सो हर्क साम्पाङ र बालेनलाई जुन कम्पेरिजन गर्छ नि मान्छेले, त्यो गर्नुभन्दा पहिला यो एउटा भिडियो हेर्नुहोस् त।
देश कस्तो बनाउने, एमसीसी को बारेमा के छ? पुङलुङ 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 हा टुङलुङ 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 टुङलुङ, भिजन त्यही हो है।
जसरी यो सिलाम साकमा लासु जो यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद, नमस्कार।
अब यो भिडियोमा भन्नुहोस् त, को हो देशप्रेमी? कसको भाषणमा देशप्रेम झल्किरहेछ? एकातर्फ हर्क साम्पाङ आफ्नो जुन भाषणमा पनि बालेनलाई तल देखाउनको लागि यस्ता बौलाए जस्तो काण्ड गर्छ, टुङलुङ टुङलुङ टुङ हे हा हि हु हा हा जस्तो भाषण उसको जहिले पनि यस्तै हुन्छ, बस बालेनलाई तल देखाउनको लागि। अर्कोतर्फ बालेनको जहाँको भाषण हेरौँ, कहिले पनि कुनै पनि पार्टीलाई तल देखाउनको लागि उसले कुरै गरेको छैन। जहिले पनि जुन ठाउँमा जान्छ त्यो ठाउँको कल्चर के छ, त्यो भाषा होइन, व्यापार कसरी बढाउने, अगाडि फ्याक्ट्री बन्द भएको फ्याक्ट्रीहरूलाई कसरी चालु गर्ने, यस्तै भाषणहरू उनीहरू दिन्छ र भन्छ कि स्वतन्त्र पार्टीले यो सबै गर्न चाहन्छ। सो भोट दिनुहोस् योग्यलाई, होइन यो टुङलुङ टुङलुङ जस्तोलाई होइन। भोट फर घन्टी।